Night with Champions, powered by Sun Nepal Life Insurance. Internet partner,
dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Electric mobility partner, ticketing partner,
अब हरेक day my pay.
Makeup partner, Budget Unisex Salon by Divan, Digital partner, OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. त्यसै गरी internet partner Dish Home, electric mobility partner Ather अनि ticketing partner MyPay. This is Himalaya Television. अनि तपाईँहरू घरमा हेरिरहनु भएको छ फुर्सदमा भने यो युट्युब च्यानल हो OSR reality. All right, अब चाहिँ कार्यक्रम अफिसियली स्टार्ट गर्ने बेला भइसकेको छ, त्यस कारणले आफूभन्दा ठुलो बडाको आशीर्वाद लिउँ। Please welcome Dipashree Niraula.
नमस्ते नमस्ते सबैजनालाई।
Thank you very much दिदी। अब हजुर आफ्नो सोफामा बसेर आगो भन्न रेडी हुनुहोस्, म आगो आगो केटाहरूलाई बोलाउँदै गर्छु।
हस् हस्, thank you thank you.
हस्, thank you दिदी। ओहो, वेल, अबको क्रममा चाहिँ हाम्रो गेस्टहरूलाई निम्त्याउने बेला भइसकेको छ। आजकल नेपालमा काफी धेरै रियालिटी सोहरू बनेको छ, त्यसमध्ये पनि सिङ्गिङ सोहरू त झन् कति छन् कति छन्। त्यही मध्येको एउटा मेरो भोइस युनिभर्सको तर्फबाट चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। अब भोइस युनिभर्स भन्ने बित्तिकै बुझ्नुभयो होला, त्यसमा चाहिँ विश्वका विभिन्न ठाउँमा रहेका नेपाली भाषीहरूले त्यसमा भाग लिन सक्नुहुन्छ। उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजमै गएर अडिसन गरेर त्यस्ता कन्टेस्टेन्टहरूलाई लिएर आएर अहिले आफ्नो सो गरिरहनु भएको छ। त्यस्तो सोको जज प्यानल जसभित्र विभिन्न जेनेरेसनका सङ्गीतकर्मीहरू, गायक, सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ welcome गर्न पाउँदा कमेडी नाइट टिम पनि अत्यन्त गौरवान्वित फिल गर्दछ। प्लिज welcome मेरो भोइस युनिभर्स टिमको तर्फबाट दीप श्रेष्ठ, सुरेश अधिकारी, अन्जु पन्त, शिव परियार एन्ड कर्मा ग्याल्जेन बम्बन।
नमस्ते।
सर्वप्रथम त हाम्रो गायन क्षेत्रको लिजेन्डहरूलाई स्वागत गरौँ एकचोटि तालीले। कुराकानी सुरु गरौँ, बस्नुभन्दा अगाडि एकछिन उभिएरै कुरा गरिहालौँ। मेरो भोइस युनिभर्सको सिजन 2 आउँदैछ अनि तपाईँहरू जज प्यानलमा 6 जना हुनुहुन्छ। अर्को एकजना म्यामलाई आज हामीले बोलाउनु पाएको छैनौँ, अरू कुनै एपिसोडमा गरिहाल्छौँ होइन। यो यात्रामा कस्ता कस्ता सिङ्गरहरू पाउनु भएको छ तपाईँहरूले योचोटि चाहिँ? उनीहरूले नेपाली सङ्गीतको भविष्य सम्हाल्ने क्षमता राख्छन् कि राख्दैनन्?
कुरो के भने हामी जतिजना छौँ यसपटक मेरो भोइस युनिभर्समा र त्यहाँ हाम्रो एक्सपेक्टेसन भन्दा धेरै राम्रा राम्रा गाउने केटाकेटीहरू आएका छन्। Let's hope for the best.
Okay, त्यो कार्यक्रममा चाहिँ नि दिपा दिदी होइन, त्यो एउटा सिङ्गरले पर्फर्म गर्छ, उहाँहरूले देख्न पाउनुहुन्न क्या, उसको छाया मात्रै देख्नुहुन्छ।
हजुर
अनि आवाज सुनेर चाहिँ त्यो हमर गरिसकेपछि 6 जना जजमा 3 जनाले हमर गरेपछि त्यो ढोका खुल्छ होइन।
हजुर।
अनि त्यो हमर गर्ने क्रममा चाहिँ मैले के देखेँ भने हाम्रो अन्जुजी चाहिँ मान्छे चाहिँ यति राम्री, तर त्यो हमर ठोक्ने बेलामा चाहिँ धेरै सोच्ने क्या, कम मान्छेलाई हमर दिनेमा पर्नुहुन्छ। किनभने 3-4 जना सिङ्गरहरूलाई 5 जनाले बजाइसकेपछि छैटौँले बजायो भने गोल्डन पाउने, उहाँले रोकिदिनु भएको छ क्या 3-4 जनालाई गोल्डन पाउनुबाट।
किन?
तपाईँ त्यति कन्जुस किन हुनुहुन्छ त्यो सोमा?
म कन्जुस होला त? म त यति धेरै माया गर्छु। त्यहाँ केही केही कमी कमजोरीहरू देख्छौँ अनि सायद अब यो अहिले नै दिँदाखेरि चाहिँ नि अझ धेरै चाहिँ मातिनी हुनु सक्छ भन्ने कुराले पनि हो। तर अब प्रायःले पाइरहनु भएको छ, त्यहाँ पनि राम्रै भएको छ।
आइरहनु भएको छ।
हजुर।
ओके सुरेश दाई, हजुर त लामो समयदेखि अब इन्ट्रा फाउन्डेसनसँग जोडिनु भएको छ होइन, हजुरको कस्तो अनुभव छ मेरो भोइस युनिभर्ससँगको?
मेरो भोइस युनिभर्स चाहिँ एउटा महज एउटा रियालिटी सो मात्रै होइन, यो संसारभरिका नेपालीहरूलाई भेट्ने एउटा यस्तो युनिभर्सल प्रोग्राम हो जहाँ नेपालीले अर्को नेपालीलाई भेट्ने अवसर पाउँछ र एउटा नेपालीले नेपालीत्व के हो भन्ने बुझ्ने अवसर पाउँछ र संसारभरि we unite culturally भन्ने चाहिँ एउटा सिद्धान्त बोकेको सबै नेपालीहरूको एकताको प्रतीक हो मेरो भोइस युनिभर्स।
Wow.
Thank you so much.
अनि मेरो dance universe।
Whole episode बाँकी छ, शिवजी र कर्माजीसँग हामी एकछिनपछि कुरा गर्छौँ। अहिलेलाई चाहिँ हजुरहरू सोफामा बसिदिनु होला प्लिज। वेल, अब हामी सोफामा बसिसकेका छौँ। अब शिवजी र कर्माजीसँग कुराकानी गर्न बाँकी छ, एकछिनमा हामी कुरा गर्दा लामो छ नि त एपिसोड होइन?
सा नि सा ग म प ग म प, तिम्रो निम्ति ब्ल्याक लेबल बोकी आउला,
ला
अँ
तिम्रो निम्ति ब्ल्याक लेबल बोकी आउला, केही घन्टा पर्ख झै लोकलै खाउला,
अँ
ओहो
तिम्रै निम्ति ब्ल्याक लेबल बोकी ल्याउला, केही घन्टा पर्ख झै लोकलै खाउला।
जडिया गीत। ए दाजु, अनि
गायो गायो।
भण्डारी,
अस्ति अनि अरबी अनि आज यस्तो के हो यो त चेन्ज भएछ त चिज।
सङ्गीतको माग क्या, सङ्गीतको माग। मेरो क्रेज फेरि यस्तो छ अहिले। ओहो हो हो हो।
हो हो।
अस्ति एउटा कन्सर्टमा भिटेन भाइ र म सँगसँगै परियो क्या।
ए अँ
उसले फेरि डाउन टु अर्थ रहेछ, ऊ मुन्टो टेकेर भनी हान्दो रहेछ पर्फर्मेन्स।
अँ अँ
म पऱ्यो अलिकति हार्मोनियम बोकेर सा गर्ने खालको, उसले पर्फर्मेन्स गरिसकेर आए पछाडि म छिरेर हार्मोनियम बोकेर सा दिएको त अडियन्स त सब उठेर जा।
अँ
त्यसरी त भयो त, टिक्नु त पऱ्यो सङ्गीत क्षेत्रमा।
भएन भएन, पर पर
अनि मैले भिटेनलाई गएर भने क्या, भिटेन बाबु, भिटेन फेरि बडो गजबको मान्छे रहेछ है, बडो दिपा
के भन्नुभयो? अँ
हो
यस्तो गजबको मान्छे, अहिलेसम्म पनि ऊ कहिले ठुलो मान्छे भएको छैन। ड्रेसमा पनि उसलाई त्यस्तो केही छैन। अडियन्सले ए जे भन नि मतलब भएन, यहाँनिर कटुलार नाच्दै ताल भएन। हेम्म ऊ स्टेज चढे पछाडि त रौनक त यस्तो, अडियन्स त उसलाई देख्ने बित्तिकै मरुला झैँ गर्दा रहेछन्।
हो
फेरि पर्फर्मेन्स पनि यस्तो हान्ने कि राजकुलोदेखि लिएर यहाँकुलोसम्म सब देखिने गरी पर्फर्म हान्दो रहेछ। मैले पछि भिटेनसँग कोठामा बसेँ नि त हामी सँगसँगै, अनि मैले सोधेँ क्या उसलाई, बाबु त्यसरी त्यो पुरै नै लगभग लगभग त्यो शरीरको अङ्गहरू देखिँदाखेरि अडियन्स रिसाउँदैनन् भनेको, रिसाउँछन् नि, आदि मात्रै देखाउँछस्, मुल्ला पुरै देखा भनेर रिसाउँछन्।
के भयो त अनि? अँ अँ अँ
मारे।
दिमाग गफ लाग्यो होइन। अहिलेको सङ्गीत क्षेत्र कस्तो भयो भने नि, अहिलेको युवा पुस्ताका गायक गायिका भनेको त्यो इभी गाडी जस्तो भयो क्या, चार्ज बिना स्टेजै नचढ्ने।
अँ अँ कस्तो त भनेको चाहिँ?
ओहो लिजेन्ड पो आउनु भएको रहेछ त जी सर, नमस्कार।
नमस्कार।
नमस्कार। अनि पर्सु पन्त होइन,
अन्जु पन्त नै हो उहाँ चाहिँ। अनि
अनि छोरी होइन र पर्सु
छोरी होइन आमै हो क्या।
परितोषिका हो,
पर्सु
दाजुलाई फेरि नाम अप्ठ्यारो भइहाल्छ क्या।
होइन अन्जु नै हो र।
अन्जुजी त हो त अनि।
ल म त पर्सु त भने सोचिरहेको त छोरी
साँच्चै भने सानी हुनुभएको छ धेरै नै।
त्यही भने पर्सु सुसुता भन्दा नि सानी देख्छु त। त्यो बेलायत अमेरिका उता दुबई कतार कता कता कुर्दाखेरि त्यो सुई पाउँछ कि क्या, स्वात्तै घट्ने। त्यो छ भने हाम्रो दिपालाई पनि दिनु न, साह्रै भयो बिचरा।
ए हो र?
तिनवटा कुर्सी जोडेर एउटा बनाइदिइरहेछौँ। सुरेश सर लामै दिनुभयो नि अघि त तपाईँले, नेता भनेको नेतै हो, एकचोटि जोरदार ताली दिउँ।
हो
शिवजी तपाईँ आउनु भएको छ भने थाहा पाएको भए त म किन आउँथेँ र यहाँ।
हो हो
उहाँ फेरि नेपालको एउटा यस्तो गायक हो जसलाई 24 घन्टा गा भन्दा नि घाँटी नबस्दो रहेछ।
अँ
गयो
पहिला एकचोटि यस्तै यस्तै कमेडी क्लब भन्ने सो थियो, मेरो पर्फर्मेन्स जम्मा 7 मिनटको, उहाँले 30 मिनट गीत गाइदिनु भयो।
अँ
कर्माजी नमस्कार है।
अँ
मारे।
अनि एकचोटि जोरदार ताली दिप सर लगायत हाम्रो साङ्गीतिक दिप सरसँग त मैले अब धेरै सङ्गीतमा काम गर्न पाएको छु भन्नु भने पनि कहिलेको व्यक्ति है।
अँ
अब यहाँ हुनुभएका चारजना व्यक्तिहरू चाहिँ रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर आउनुभयो जस्तो लाग्छ मलाई। दिप सरको पालामा त भोइस टेस्ट भन्ने नै थिएन नि, रेडियो त पछि आएको दिप सर आएपछि।
सक्यो।
दिप सरको भोइस टेस्ट गरे भनेको कोइलीले, दिप सरले गाउँदै हुनुहुन्थ्यो, कोइलीले भन्नु को, दिप सरले भन्नु म हो, भोइस टेस्ट पास।
अँ अँ आगा आगा
होइन, दिप सरलाई मेरो एउटै कुरा भन्नु छ,
हो
के कुरा दाजु?
हजुरको अलिकति ग्रह गोचर के नमिल्ने नमिल्ने जस्तो लाग्छ है मलाई।
किन,
अनि सङ्गत अलि राम्रो भइरहेको छैन हजुरको।
कस्तो हो?
उता हुँदाखेरि the voice of नेपालमा उसको के अरे सुशीलको, यता आएपछि यसको, यी दुइटै पुवाङ हुन् फेरि। मलाई हजुरले भनिदिनुहोस् त, तपाईँलाई त्यो कहिले काहीँ त्यो स्टोरीमा देख्छु सुशील नेपालको क्लबतिर हजुरलाई, तपाईँलाई त्यो सुशीलले बडाबा जाउँ आज राति भजन कीर्तन आरती छ भनेर लिएर जान्छ कि क्लबै जाउँ भनेर लान्छ हौ? उसले त फेरि त्यो आरती मलाई नि एकचोटि आरती हेर्न जानुपर्छ रातिको सन्ध्याकालीन हो, यति धेरै आरती हुँदो रहेछ र तेरीमा टोक्ने क्लबैभरि।
ल
तपाईँले सुशीलसँग त हिँडिहाल्नुभयो, उसँग चाहिँ जोगिन है।
किन हौ, मैले के गर्छु?
बेलामा खाएको बेला फ्याट्ट फेरि नगरकोट जाउँ है भन्ला, हौसेर जाउँ त जाउँ भन्नु होला फेरि।
जानुहुन्न।
पहिलेका पो केटाहरूको भर्खर भर्खरको कलिलो ज्यान थियो र जोडिन्छ, हजुर र मेरो त के जोडिन्छ र, बुढो हड्डी फ्याट्ट भयो भने सकिएन।
सक्यो सक्यो।
अनि सुरेश सर, तपाईँको त गीत बडो गजब लाग्छ नि मलाई। तपाईँको सबभन्दा राम्रो यो धरो धर्म माइली रक्सी छोडेँ भन्ने, मैले पनि छोडेँ नि, अघि मुखमा छोडेको पेटमा गएर कस्तो पोलिरहेको छ अहिले।
जाडिया
जडिया दाइ
तिमीले त भन्न अलिक नमिल्ला कि मलाई।
मिल्दैन मिल्दैन, विशालजीले त भन्नै मिल्दैन, विशालजीले भन्न मिल्दैन।
दिपालाई फेरि आज दिप सर आउनुभएको, ऊ पनि म पनि दिप दिपै हो भनेर झलल परेर आइरहेको छु।
मेरो दाई हो, पूजनीय दाई।
हाम्रो पनि त दाइ त हो, सम्बन्ध सुरु त दाइबाट पो हुन्छ त। आया आया सुरेश सर त अब रोयल्टी सङ्घको पनि पूर्व अध्यक्ष, के अध्यक्ष हुनुहुन्छ?
मार्यो है मार्यो,
सदस्य हो, होइन सदस्य हो, त्यो साधारण सदस्य हो।
पहिले त अध्यक्ष हुनुहुन्थ्यो होइन?
त्यो सदस्य मध्येको लिड गरेर अध्यक्ष भन्छन्। कुरा एउटै हो, सबैजना बराबर हो हामी।
यो नेताहरूको यही क्या कुरो घुमाइ घुमाइ अध्यक्ष स्वीकार्न कति गाह्रो भएको,
आगो आगो
कति चाहिँ गाह्रो भएको। तपाईँको नि रोयल्टी खासै उठोस् लागेन, उठेको भए त कपाल रोपिहाल्नुहुन्थ्यो नि।
मार्यो।
अयो मेरो बस युनिभर्समा तपाईँहरूले त्यो 1 करोड दिने है, कति किस्तामा, ए सरी कति पुस्तामा हो त्यो?
अयो हो त,
हाम्रो चाहिँ आज विनर घोषित हुन्छ, भोलि चेक लिएर जानुहुन्छ, त्यही दिन क्यास हुन्छ।
चेक लगेको दिन त कहाँ कहाँ छ, राति सुटिङ गर्नुहुन्छ, नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू।
होइन, भोलिपल्ट लिएर जानुहुन्छ चेक।
तपाईँ नेतै हो खै, नेतै हो, मलाई शङ्का होला।
आज सुटिङ हुन्छ, घोषणा हुन्छ, भोलि चेक लिएर जानुहुन्छ, त्यही दिन क्यास हुन्छ।
तपाईँले एउटा मेरो कम्प्लेन छ, तपाईँ त्यो के अरे कमेन्ट पास गर्दाखेरि टेम्पो मिलेन टेम्पो मिलेन भन्नुहुँदो रहेछ, कुन रोडको टेम्पो नमिल्या हो?
के भन्छ रे दाइ?
टेम्पो मिलेन भन्नुहुन्छ नि कमेन्ट पास, कुन रुटको, बानेश्वर
हो
हो,
कोटेश्वरको भने म मिलाइदिन्छु। 1 करोडै कन्टेस्टमा दिइसकेपछि र टेम्पो पनि दिए भइगयो नि नमिलेको टेम्पोलाई। केही न केही इलम गरेर खाने नि हुन्छ, त्यही माथि त्यत्रो हम्मर बोकेर डोङ डोङ हान्नुभन्दा त त्यो टेम्पो लगाएर हान्दै मिल्थ्यो होला नि त।
टेम्पो सही सही
ठिक हो, ठिक हो, सही हो।
अनि अन्जुजी, तपाईँले त 6000 गीत गाउनु भयो अरे,
हजुर, 8000 प्लस भयो।
8000 प्लस, के ठुलो कुरो गर्नुहुन्छ। एलिनाले 50,000 लिन्छ एउटा गीतको,
त्यस्तो होइन क्या, 6000 8000 भन्दा बढी गीत गाइसक्नुभयो क्या त्यो चाहिँ।
त्यो त
भने बोलेकोलाई नि गीत मानेको हो कि के हो?
भागे गरेर भागेको डरले
भागा भाग होला है फेरि।
तपाईँको मलाई सबैभन्दा राम्रो लागेको चाहिँ एउटा गीत छ क्या, नबिर्से तिमी, म गाइनँ सरी,
कुन गीत दाजु?
त्यो त बिर्सिनै नसक्ने गजल भइगयो नि।
नबिर्से तिमीलाई नपाए, यो गीत चाहिँ मलाई बडो रचनात्मक लाग्छ है। रचनात्मक भनेपछि ट्याक्क देखेको।
हाडी जे पाए त्यही।
तपाईँले त्यो तपाईँ देश विदेश इन्टरनेसनल टुर गर्न थालेपछि हिजो आज बर्गर पिज्जाहरू मन पराउन थालेपछि आलु र रचना अलि मन पर्दैन अरे हो?
चिया
तपाईँ घुमी फेरि त्यही त्यतैतिर आउँदै हुनुहुन्छ कि?
किन लुक्या भने?
डरायो।
लुक्नै पर्दैन नि।
होइन, फेरि रचनाको नाम लिँदाखेरि फ्याटा हान्नुहुन्छ कि नबिर्से नपाए तिमीलाई बिना अर्थ टाडाङ टाडाङ।
होइन होइन होइन,
दाजु पनि खालि अरू अरू मान्छेको।
मलाई त्यस्तो केही लाग्दैन।
गेस्टलाई बोल्न देऊ, हाम्रो राम्रो राम्रो मान्छे कुरा भइरहेछ के दाजु पनि
त्यो डराउनै पर्दैन होइन, मलाई त्यस्तो केही लाग्दैन। मलाई सबै हाम्रो यो म्युजिक इन्डस्ट्रीमा जति पनि हाम्रो प्रिय परिवारजनहरू हुनुहुन्छ नि, सबैजना मिलेर बाँडेर चुडेर खाँदाखेरि झन् एकदम खुसीको कुरा हुँदो रहेछ।
कस्तो राम्रो बेक्कमा मिडियाले रहेछ नि त।
त्यही भने
ताली बजाइदियो एकचोटि, ताली बजाइदियो।
ताली ताली
अब अगाडि आउनु न तपाईँ,
र
अब हजुर
आउनु आउनु अगाडि पिट्नुहुन्न।
अर्को कुरा तपाईँले रचनाको नाम लिँदै गर्दाखेरि तर्सिनु भयो नि, त्यस्तो तर्सिनु पर्दैन।
हजुर,
रचना त मेरो छोरी छोराको मान्छे हो होइन, त्यस्तो केही छैन। म खुसी छु सबै कुरामा। अब त्यतिखेर त्यस्तै भयो होला। एनिवेज
यसरी मिलेर बस्नु पर्यो नि त, अनि पो नेपाली सङ्गीत अगाडि बढ्छ त
हो।
यसरी मिलेर
होइन। तपाईँको एउटा मन नपरेको गीत पनि भनिदिउँ है, त्यो सुर्के थैली भन्ने।
कुन चाहिँ?
सुर्के थैली
ला किन
किन नि?
मलाई त मरिगयो मनै परेन छ नि त्यो। ए सानी गर्छौ रे बैमानी भनेर,
होइन सुर्के
ए गर्छौ क्यारे बैमानी
ए सानी गर्छौ क्यारे बैमानी।
यिनी सानी हुन्छ नि, यिनी सानी छिन्, कुन एङ्गलबाट सानी देखिन्छ हौ?
ऐसा।
तपाईँले
होइन केही नबुझ्दो रहेछ यो मान्छे, खालि त्यो के भन्छ गिटार मात्रै भिरेर हिँड्दो रहेछ।
मैले बजाउनु पर्यो भने त टाउको फुट्छ है। अनि त्यस पछाडि अर्को मलाई अलिकति मन नपरेको चाहिँ त्यो रौँ काटेर बुनेको सुर्के थैली, के गरौँ हो त्यो?
त्यो त राजन राज शिवाकोटलाई नै सोध्नुपर्छ, उहाँले क्रिएसन गर्नुभएको।
हो राजन आउन मात्रै त्यो रौँ पत्ता लागेन त भन्छ त्यो। अनि त्यस पछाडि अर्को शब्द छ नि तपाईँहरूको त्यो
के
कुन चाहिँ?
तारा मनमा मान्छे कता कता जान्छ, के छ यसमा शब्द?
मनमौजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर।
म त अर्कै बुझेर अर्कै बुझेर थेत्तेरी मन मौजी चाहिँ हो।
हो हो
मौजी त हो नि अनि।
यो भाइले
म त किन यति छाडा भएर गीत गायो भनेर।
मार्यो।
अब अलिकति यसो शिवजीसँग कुरा गरौँ न, अलि टाढाबाट कुरा गर्नै मन लाग्दैन क्या मलाई फेरि।
कता?
शिवजी के छ त? मुसु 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 हाँसो, अस्ट्रेलिया गयो घरि घरि लन्डन गयो घरि कहाँ गयो, पैसा छापेको छापै चिटिक्क पऱ्यो। हेर त हाँस्यो हाँस्यो, हेर न हाँस्यो, अरूलाई धोकेबाज भनेर आफू पैसा कमाउने मान्छे।
सही सही।
नजन कुरो
तर गीत सङ्गीतको कुरा गर्दाखेरि अलिकति लिजेन्डको नि कुरा गरौँ। दिप सर आएको बेला उदित नारायण झाज्यूको पनि कुरा गर्न मन लाग्यो क्या मलाई।
ओहो
उदित नारायणज्यूबाट पनि अलिअलि चाहिँ म जस्तो पुस्ताले सिक्नुपर्छ जस्तो लाग्छ है।
के छौ?
त्यो अस्तिको भिडियो हेरेन
कसले सिक्ने कसले?
शिवजी, त्यत्तिको अडियन्स पाएँ त म त सुरुमा त पत्याइनँ नि त, अहिले त डिफेक्ट स्याक के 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 भन्छन्। फोन गरेर सोधेँ के गर यत्रो सिनियर मान्छे, तपाईँ त दिग्गज मान्छे, के गर भनेको केही गरे होइन भाइ, अब स्टेजमा छिर्नुभन्दा अगाडि फ्याट्ट स्वर भाँसियो, लिपसिङ हाने अरे। अहिले त उदित नारायणजीको त्यो कन्सर्टको अगाडिपट्टिको त्यो मान्छे हुन्छ नि, यो अगाडिको मान्छेहरू, यिनीहरू त उदितजी आफैले टिकट काट्ने पैसा दिनुहुँदो रहेछ, मजा उहाँलाई आउँछ।
किन?
अनि
मार्यो।
शिवजीसँग कुरा गर्दैछ, शिवजी तपाईँ र मेरो त बडो गजबको सम्बन्ध छ नि, तपाईँले त्यो बेला पनि 30 मिनट हानिदिनु भयो, म त त्यहाँ हेर्न गएको बेलामा तपाईँको नाक परे जस्तो भयो नि, एकल साँझ परे जस्तो भइरहेको थियो।
हजुर
तपाईँ एउटा कुरो मलाई बताउनुहोस् त, तब अरूले स्ट्याटस साँझ साँझ लेख्छन्, भण्डारी पनि साँझ साँझ, प्राय साँझ लेख्नेले झ्यापमै लेख्या हुन्छन्, तपाईँ चाहिँ दिउँसै लेख्नुहुन्छ कि ह्याङमा हो?
हजुर,
ह्याङमा
त्यस्तो रहेछ। बिहान र साँझ चाहिँ अलिक प्राइम टाइम रहेछ, अलिक धेरै इन्टरेक्सन हुने, अलिक धेरै त्यो विषयमा चाहिँ घोचपेच हुने। दिउँसो लेखेपछि खासै कसैलाई वास्ता हुँदैन।
है तपाईँलाई त मैले बुझेँ, एउटा गीत सुन्नै पर्ने है शिव सर आएको बेलामा एउटा गीत सुन्नु हो नि त।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सङ्गी डुब्दैछु तिम्रो यादमा सङ्गी जल्दैछु तिम्रो यादमा सङ्गी सङ्गी। मेट्दैछु भाग्य हातमा रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
दाजु।
आऊ आऊ ल आऊ आऊ,
ए दाजु तपाईँलाई होइन क्या त्यो?
हेर त अहिलेसम्म
ए
कस्तो राम्रो।
Thank you.
शिवजीको म पहिलादेखि नै फ्यान हो, तर यो गीतमा चाहिँ विशेष मलाई नै भने जस्तो लाग्छ के। रित्तो रित्तो छु म।
नगर न नानी, नगर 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 बा, नगर नगर, त्यो चाहिँ नगर बा।
आज यो विशेष किन भनेको थाहा छ? किन मेरो पिताजी आउनु भएको छ क्या यहाँ। घरमा भन्दा भन्दा थाकेँ, त्यही भएर स्टेजमै भन्दै मेरो बुवा आउनु भएको छ।
यहीँ हुनु।
Thank you सबैजनालाई, नमस्कार।
ओ दाजु यहाँ आउनु यहाँ।
अहिलेसम्म हामीलाई कहिले हक गरेका थिएनन्। अलिकति राम्रो गाउन नि सक्ने सडक परेको तगडा मान्छे आएपछि त हेर उहाँदेखि उठेर आएर राम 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 राम।
ओ दाजु म्युजिक भनेको यस्तो हुन्छ, स्वर भनेको यस्तो हुन्छ।
त्यो यस्तो हुँदो रहेछ भनौँ न।
त्यही भने
अब हाम्रो पालामा यस्तो हुन्थ्यो कि अहिले त अटो ट्युन भन्ने हुँदो रहेछ। स्टुडियोमा रेकर्ड गरेको आवाज थियो नि त उहाँको, ताली दियो के गरेर।
हो हो सही।
तपाईँको अर्को पनि मलाई मन परेको गीत छ क्या त्यो, पाकेर खाएको फल मिठो, कच्चैमा लाएको माया मिठो, डाँडा काट्ने अल्लाह रे मै हो। तपाईँ मन्जुश्री हो?
मलाई जिस्काइराखेको हो क्या हो।
डाँडा
फेरि आज हामी दुईजनाको मात्रै सो हुन्छ नि यहाँ।
है,
एकल
डाँडा काट्ने अल्लाह रे मै हो मन्जुश्री। तपाईँ उपत्यकाको पानी तपाईँले हटाएको।
3 गो। पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो।
यत्तिको गाएपछि डाँडा काट्न पाए, यत्तिको गाएन भनेदेखि त डाँडा हामी नै कटाउँछौँ नि त अहिले त। फेरि शिवजीको एउटा कुरो थाहा छ कि छैन, तपाईँको नाम बेचेर मान्छेले दुनियाँले खाइसके यहाँ।
आया
के खायो हौ?
कस्तो के माहौल, दुर्गेशले अनि शिवजीकै नाम बेचेर खाँदो रहेछ नि त अहिले।
कसले खायो? कसरी कसरी
ल शिवको नाममा खाइदिने हो, शिवको नाममा खाइदिने हो, हो त। बम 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 भोले भोले गाँजा खायो कसले कसले, शिवको नाममा खाइदिने हो, शिवको नाममा खाइदिने हो।
आगा आगा।
ल अब धेरै लामो कुरा के गर्नु कर्मजी, तपाईँसँग धेरै गफ गरिएन, नरिसाउनु होला। कर्मको फल एक दिन आउनेछ, अर्कोचोटि आउँदाखेरि 5 मिनट तपाईँसँग गफ गर्छु म।
जाने अब?
कर्म दाईको एउटा गीत त सुनेर जानुपर्छ।
प्लिज सुन्नु न त एकचोटि।
बाबाको टोपी गनायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, आमाको मझेत्रो नि बिझायो रे तिमीलाई, बामाको माया सन्तानमाथि, बामाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो साथी, हरायो साथी।
वाउ वाउ,
ताली दिनु है ताली। कस्तो अब तिनजना दिग्गजको पनि सुन्न मन थियो नि, अब केटाहरू रिसाएर फायर होला नि फेरि।
दाजु।
के छैन।
भण्डारी
कर्माजीको फुल नेम भन्नु न एकचोटि, कर्माजीको फुल नेम भन्नु न।
कर्म कर्म गएको छ नि अप्ठ्यारो क्या तपाईँहरू नामै अप्ठ्यारो राख्नु।
परितोषिका पनि नआउने, कर्म ग्याल छेन पनि नआउने, के हो यो?
अप्ठ्यारो राम्रो सजिलो राख्दै भयो नि, शिव राख्दा, सुरेश राख्दा, दिप सर राख्दा,
ल ल म घरमा गएर भन्दैन।
इन्साल्लाह भने जस्तो भयो क्या यो त। ल भण्डारी दिप सर हत्तपत्त रियालिटी सोमा देखिनुहुन्न अरूको सोमा। दिप सरलाई आएको बेलामा अहिले त्यहाँनिर त्यो ऐठनमा भन्ने सुनाउनु लाउनु, अन्जुजी नि हत्तपत्त आउँदैन, 6000 मध्ये 8000 मध्येको एउटा गाउनु लाउनु। के अरे सुरेश सरको चाहिँ त्यो पिठ्यौँमा भन्ने आमाको गीत कस्तो, मैले पिठ्यौँ भन्दा हाँस्नुपर्छ त। पिठ्यौँमा स्याउलाको भारी तिनै हुन् तिनै मेरी आमा।
भारी आमामामा खतरा, कस्तो आवाज रहेछ भाइ, बापरे बापरे।
माइकले नै हान्नुपर्ने भयो नि त तपाईँलाई त।
हान्न आँट्नु भएको निस्किन्छ नि त म।
सुमनजी, हामी सबैजना तपाईँको एकदम बिग फ्यान है।
हजुर
यो नभनिकन पठायो भने चाहिँ एकदम फेरि मजा आउँदैन।
thank you हजुर।
ल दाजु जानु अब तपाईँको अङ्ग्रेजी पनि सिद्धिगयो, नाम पनि आएन।
म गएँ ल दिप सर, माफ पाउँ है, आजलाई माफ गरिदिनु, यस्तै भयो म बिग्रिएँ क्या अब। ल ल एकछिन म गएँ, एकछिन सक्नुहुन्छ फेरि यहाँ।
राम राम राम।
Welcome back. यो छोटो ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ comedy night with champion only on Himalaya television and OSR reality. हाम्रो कार्यक्रम पावर्ड बाई रहेको छ Sun Nepal life insurance, internet partner हाम्रो डिसोम रहेको छ, इलेक्ट्रिक मोबिलिटी पार्टनर रहेको छ एथर अनि टिकेटिङ पार्टनर my pay. तपाईँहरूलाई फेरि एकचोटि कार्यक्रममा हार्दिक स्वागत छ।
नगर्नु न, नगर्नु न, त्यहाँ पाहुना आएर सोफामा बसिसके।
अनि पाहुना आएर सोफामा नबसेर डाइनिङ टेबलमा बस्छन् त।
नचाहिने कुरा गर्नुहुन्छ, म त पाहुना भेट्न गएँ।
ए बुढी, पाहुना भेट्न जाने हो थाहा छ के, तर यसरी नाङ्गै त जाने होइन नि हौ। तिमी लुगा लाउँदै गर, म खुर्र भेटेर आउँछु है त बुढी। ओहो
ओहो
ल नमस्कार छ सबैजनालाई, नमस्कार छ है। ओहो कति रमाइलो आज त दिपा नानी।
हजुर बा नमस्कार।
होइन आज त सबै सिङ्गरै सिङ्गर भेला भइरहेछ त के हो है?
हेर्नु त त्यहाँ
मेलोडी सिङ्गर, पपुलर सिङ्गर, नायक गायक, सुपरहिट सिङ्गर, महिला सिङ्गर, कसिङ्गर,
कोचिङ गर्ने
के हो पारा यसको? ए भण्डारी भाइ, अनि यस्तो लेजेन्ड मान्छे आज हाम्रो सोमा कसरी आइपुग्नु भयो त?
हजुर, अब हामी सँगै मेरो भोइस युनिभर्स गर्दैछौँ, म डिरेक्सन गर्छु त्यसमा।
के अरे के गर्छौ?
डिरेक्सन
ए अब उता गएर सिक्ने?
आयो आयो।
तेरिका शिव सर, होइन भण्डारीले साँच्चै डिरेक्सन गर्दै हो?
हजुर
हो है।
हो त, हो नि।
भण्डारी लिजेन्ड भइसक्यो।
अब तपाईँहरूको गीतले न्याय पाउँछ, अब उहाँको गीतले न्याय पाउने भयो दिदी।
कुन गीतले हो दाजु?
हो हो
अब त भण्डारीले डिरेक्सन गर्ने भइसकेपछि चारैजना जज बेलुका भेला हुने, गोजीमा हात हाल्ने, अनि रित्तो रित्तो छु म, छैन बाँकी केही भन्ने त हो नि।
सुन्नु न,
अनि अब पाहुना त आउनु भएछ, के खाउँ? दुध चिया खाउँ? तपाईँहरूलाई ग्यास्ट्रिक त छैन होला है?
छैन छैन।
है कस्तो मिलेको हेर्नु त, उहाँहरूलाई ग्यास्ट्रिक छैन, हाम्रो घरमा दुध पनि छैन, चिनी पनि छैन।
उहाँरे
अब चिसो एक गिलास पानी त खानुहुन्थ्यो होला, आजै चाहिँ फेरि असिना पानी नपर्ला जस्तो छ।
पानी नपर्ला रे।
यसो गरौँ, आज रोस्टै खाइदिउँ होइन त अन्जु दिदी?
त्यही त नि।
रोस्टै गरौँ।
अनि अन्जु दिदी, अब यसरी नै भण्डारीको तालतामा लाग्ने हो कि कति बेर बसिन्छ कि जाने हो?
ला।
कहाँ जानुहुन्छ हौ, पाहुना आइसकेपछि बस्नुहुन्छ नि मजाले।
ए अझै बस्ने हो?
एकछिन त बस्नु पर्ला नि त।
ए बुढी,
ए
हजुर
यहाँ पाहुनाको जाने सुरसार देखिनँ मैले। भान्सामा केही छ?
छ छ, मुसाको औषधि छ।
के छ?
होइन, यो मार्न बोलायो क्या हो?
ए बुढी,
हजुर
ए बुढी, लुगा लगाइसक्यौ?
हजुर, लाई लाई।
लु आउन त, तिम्रो मात्रै मैले कति गुणगान गाउनु र।
अनि सुन्नु न, आउनु त मन छ कि अलिकति फिलिङ्स आइरहेको छैन, म्युजिक बजाउनु न।
हजुर। ए म्युजिक चाहियो तिमीलाई?
हजुर।
ल ल ल ल जेपी भाइ हात्ती खाएर त तिम्रो। पा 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 पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, माया चाट्ने वल्ला रे मै हो, मुटु काट्ने वल्ला रे मै हो।
ओहो, ए
एकछिन एकछिन एकछिन,
अँ
यहाँ छोरा मान्छेको आवाज आयो। बुढी
बुढा मान्छेको जहिले पनि शङ्का गर्ने बानी के। हेर्नु न विशाल भाइ, जहिले पनि शङ्का गर्छ कि तिम्रो भाइको।
हजुर भाउजू,
हेर्नु न,
यस्तो गरी शङ्का गर्दैन त बुढाले भाउजू। अनि
त्यही भने
यता हेर्नु न, यता होइन क्या, यहाँ हेर्नु भनेको।
हेरे त, हेरे त।
त्यसरी नहेर्नु कि, मलाई त्यसरी मेरो बुढोले त हेर्दैन।
कहाँबाट तिमीलाई हेर्नु त हो बुढी, कोठामा छिर्ने बित्तिकै बत्ती अफ गरिदिइहाल्छौ।
अनि बिजुलीको बिल धेर उठ्दैन र।
अनि ठिकै हो त भाउजूको कुरा नि।
हो त नि।
हो मेरी बुढी त साह्रै जतन्या छे। म बिजुलीको बिल बढी उठ्छ भनेर आफ्नो कोठाको त बन्द गर्छे गर्छे, अस्ति त पल्ला गरे श्याम दाईको कोठाको नि बन्द गरिदिएँ।
ला सत्यानाश।
अनि के भयो त?
अनि जे भए पनि तिमीलाई त के चासो हो अर्का घरमा के भयो? मेरो बुढोलाई त चासो छैन त्यो दिन श्यामदाको घरमा के भयो भनेर, उसलाई चासो हुन्छ कति न।
हुन त केही भएन, त्यो दिन मेरो घरमा चाहिँ भात सेलायो। बुढी 20 मिनट पछि आइन्।
नचाहिने कुरा नगर्नु है, 18 मिनटमा आइपुगेको छु त्यहाँ। त्यसै कुरा गर्नुहुन्छ। ओ my God,
ला के भयो?
हेर्नु त सुरेश बाबु पनि आउनु भएको छ। नमस्कार। ओ my God, के छ तपाईँलाई खबर, ठिक छ? मैले त तपाईँको एउटा काण्ड सुनेको थिएँ। के काण्ड भन्नु न?
के?
मह काण्ड। उहाँले त भिरमौरीको मह खाएको अरे के दिपा, अस्पतालै पुग्नु भएछ, बिरामी हुनुभएको थियो, अहिले सन्चै छ, सन्चै छ। त्यसरी नि मह त्यसरी खाने हो त? हाम्रो भण्डारी बाबुले जस्तो रममा हालेर खानुपर्छ नि त।
ए भाउजू यार तपाईँ
मार्यो।
होइन, त्यसरी खाने होइन नि त मह मात्रै।
पोल खोल अभियान सुरु।
त्यही त उहाँको त फेरि म त उहाँको सबै गीतहरू सुन्छु कि, उहाँको गीत छ नि
कुन कुन
बुढी
कति मनपर्छ मलाई, पुरानो हुँदैन माया।
नगएको कति लिन्छौ बुढी?
नगएको कति लिन्छौ अरे?
नचाहिने, मेरो म्युजिकमा कम छ या अतुलनीय योगदान छ मेरो।
हो हो हो, यिनको त अतुलनीय योगदान छ, अतुलनीय गर्न मिल्दैन।
त्यही भएर
नचाहिने कुरा। पहिला चाहिँ मैले जब गर्ने गर्थेँ कि, डेलिभरी बोय,
के जब?
डेलिभरी
डेलिभरी बोय थिएँ।
बाहिर
हजुर, डेलिभरी बोय थिएँ। एक दिन अर्डर आयो कि, अनि अर्डर पुऱ्याउनु पऱ्यो भनेर गएको थिएँ। सुरेश अधिकारी रहेछ। मान्छे त सबै राम्रै हो, कोठाभरि ओहो हो हो, भुइँभरि कपालै कपाल। अहिले त छैन त अनि। ओ my God, Anju त कति राम्री बाँकी के।
Thank you so much.
मैले त तपाईँको सबै गीत सुनेको छु कि, तुझसे नाराज नही जिन्दगी भन्ने गीतको कभर पनि गाउनुभयो है।
हो त।
वाउ, कस्तो मिठो, कति राम्रो स्वर है लता मङ्गेशकरको। मैले हजुरको के सुनेको थिएँ कि, माया एउटासँग, बिहे अर्कोसँग, बच्चा चाहिँ कोसँग
बच्चा त मसँग होला नि त बुढी।
है। अब भण्डारी बाबुले पनि त्यही भन्नुभएको छ।
ला
भाउजू मैले त्यस्तो केही भनेको थिइनँ है तपाईँलाई।
यो बुढीले त साह्रै कुराको बटार थियो। धन्न आज अन्जु पन्तजी आउनुभयो र यतिको हाँस्न पाइयो है बुढी।
हजुर
आज अन्जु पन्त नआउनु भएको के हुन्थ्यो थाहा छ?
के हुन्थ्यो?
अन्जु अन्त हुन्थ्यो।
अनि अन्जु पन्त आज यहाँ नआएर बिहेमा गएको भए के हुन्थ्यो?
के हुन्थ्यो?
अन्जु जन्त।
बुढी, अन्जु पन्तले ध्यान गर्नुभयो भने के हुन्छ?
के हुन्छ?
अन्जु सन्त हुन्छ।
आगो आगो।
यो सर टोलाउनु त भएको छैन नि।
उहाँ त जे पनि सङ्गीत साधना गरेको मान्छे हो कि?
हो
हो त, उहाँ त शास्त्रीय सङ्गीत पनि गर्नुहुन्छ, राम्रो गीत पनि गाउनुहुन्छ। उहाँको गाईभन्दा बजाइ राम्रो लाग्छ मलाई त। उहाँले त हार्मोनियम कम त राम्रोसँग बजाउनुहुन्छ। हार्मोनियम कसरी बजाउँछ देखाउनु त हजुर।
ला
ए बुढी के गरे?
अनि यसो यसो गरेर बोलाएको देखेनौ?
मैले त हार्मोनियम बजाएको थिएँ, पियानो आएछ।
ओ my God, चाबीले घोच्यो कि उता राख्नु न।
ए भण्डारी भाइ, हजुर एकछिन क्यामेरा अफ गरौँ त, आज बुढी भकुर्नु पर्यो।
ल अलि बसौँ न त, अलि मिलेर बसौँ न।
नचाहिने कुरा नगर्नु न। दीप सर नमस्कार। हजुरको त खुट्टा पनि मिच्नु पर्छ जस्तो लाग्छ कि मलाई त।
किन?
अनि उहाँले भन्नुभएको सुन्नु भएन, म त दूरदेखि आएँ है। उहाँ त यस्तो पुरा लिजेन्ड गायक हो नि त उहाँ त।
हो बुढी, दीप सर त साह्रै लेजेन्ड गाएको। दिदी, दीप सरले त सबै किसिमको गीत गाइसक्नुभयो नि, अब ऱ्याप गाउनुभयो भने के हुन्छ?
हो नि।
दीप श्रेष्ठले ऱ्याप गायो भने के हुन्छ थाहा छ?
के हो?
कस्तो के हुन्छ?
हिप श्रेष्ठ हुन्छ।
ला
नचाहिने कुरा हुन्छ। दीप श्रेष्ठलाई अहिले चोट लाग्यो भने के हुन्छ थाहा छ?
के हुन्छ बुढी?
दीप आ हुन्छ।
त्यो बिमारी
के हो यो? के हो यो?
के हो के हो? अब एउटा सोधौँ, दीप श्रेष्ठले क्रिकेट खेल्नुभयो भने के हुन्छ?
सोध सोधौ।
के हुन्छ?
आउट हुनुहुन्छ नि, म गायक होइन त अनि।
हजुर त्यस्तो लिजेन्ड नारायण गोपाल फतिमानसँग सङ्गत गरेको मान्छे, तपाईँको के दिन बिग्रेको थियो र यो भण्डारीसँग सङ्गत गर्नुभएको?
ला
हेर्नु, भण्डारीसँग सङ्गत नगर्नु के, भण्डारीसँग सङ्गत गर्नुभएछ दीप सरले।
किन हौ?
अस्ति भण्डारीको पछि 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 लागेर क्लब पुग्नु भएछ, क्लब पुग्नु भएछ, तालमा हुनुहुँदो रहेछ केटी जिस्काएर।
ला
अनि मैले त कस्तो जिस्काएको, ए दाई म प्रभात हो क्या, प्रभात हो भनेको पैसा परेपछि भन्छस् त भन्नुहुन्छ।
ए मेरी बुढी, तिमी माइत जान्छु भनेर ठुलो बुवा कहाँ गयो कि अस्ति?
आइयामा।
नचाहिने के गरेको,
प्याच्च हान्छु अहिले, खुरुको घर होइन।
हेर त कालो निलो पो भयो त यिनी त।
स्क्रिप्ट जे पाए त्यही बोलेको छ, पुग्न पुस्रोको कुरा गरेको छ, यो त धोकेबाज भएर निस्किने भन्डो।
म गएँ ल,
ल गीत गाउँदै जाऊ अब।
ठुलो बाबा दर्शन, बाई बाई।
Bye bye. Well, अब चाहिँ हामी विश्राम लिने बेला भयो। विश्रामपछि हामी दीप सरलाई पनि बिदा गर्छौँ, किनभने उहाँको फ्लाइट छ आज। फ्लाइटका बावजुद पनि यो दुईवटा एक्टमा बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकचोटि दीप सरको लागि सबैजनाले ताली बजाइदिनुहोस् please. Thank you. Welcome back. तपाईँहरू हेरिरहनु भएको छ comedy night with champion powered by Sun Nepal Life Insurance. अनि हाम्रो टिकेटिङ पार्टनर माइपे रहेको छ, अनि त्यसपछि इलेक्ट्रिक मोबिलिटी पार्टनर हाम्रो रहेको छ एथर। अनि हामीलाई तपाईँहरूले हिमालय टेलिभिजन र ओएसआर रियालिटीमा हेरिरहनु भएको छ, तपाईँलाई पुनः स्वागत छ। अब कुराकानीको क्रममा अब कर्माजीसँग मलाई कुरा गर्न मन लाग्यो। तपाईँ त युनिभर्समा यो चोटिदेखि जोडिरहनु भएको छ होइन, अनि सम्भवतः singing reality show as a जज पहिलो एक्सपिरियन्स हो, कतिको गाह्रो हुँदो रहेछ त्यो काम?
आफूभन्दा राम्रो गाइरहेको हुन्छ त्यहाँनिर र आफूले जज गर्दा एकदम गाह्रो चाहिँ हुन्छ।
नमस्ते।
नमस्ते।
इनर्जी पुगेन, सबैजनाले एकैचोटि भनौँ नमस्ते।
नमस्ते नमस्ते नमस्ते। म तपाईहरूकै रोस्टर सुमन कोइराला
अनि म चाहिँ रोस्टर सन्तोष थापा एकेए दाहिने
एकेए देब्रे। जोडा।
हजुर जोडा।
यो सबैजनाले नमस्ते गरेको ठाउँमा विशाल भण्डारीले किन नमस्ते नगरेको होला?
नमस्ते गर्नका लागि कार चाहिन्छ जोडा, जुन भण्डारीसँग छैन।
भण्डारीसँग त कार छ त जोडा।
कार त छ तर संस्कार छैन।
आजभोलि त जोडा म तपाईमा आफूलाई पाउन थालेको छु।
भनेपछि म पनि कालो भएछु।
मैले त्यस्तो भन्न खोजेको होइन जोडा।
भनेपछि म पनि घिनलाग्दो भएछु।
मैले त्यस्तो पनि भन्न खोजेको होइन जोडा।
भनेपछि म पनि स्त्री लम्पट जस्तो देखिँदो रहेछु।
तपाईले आफूले आफूलाई चिन्नु भएछ, स्वीकार्नुहोस्।
म स्वीकार्छु, म रोस्टर सन्तोष थापा कालो घिनलाग्दो र स्त्री लम्पटै हो।
जोडा, तपाईलाई एउटा कुरा थाहा छ?
के कुरा जोडा?
तपाईको पुच्छर भयो भने के हुन्छ?
के हुन्छ जोडा?
बाँदरको पुच्छर लौरो न हतियार।
तपाईलाई एउटा कुरा थाहा छ जोडा?
के कुरा जोडा?
तपाईले ठुलो स्वर गर्नुभयो भने के हुन्छ?
के हुन्छ जोडा?
जो चोर साला उसैको ठुलो स्वर।
मारे।
तपाईलाई थाहा छ जोडा एउटा कुरा?
के कुरा जोडा?
यसपालि पनि विशाल भण्डारीले कमेडियनहरूलाई पैसा नदिने रे।
ओहो, यो त चिन्ताको विषय हो।
तपाईलाई के को चिन्ताको विषय जोडा? कमेडियनहरूलाई चाहिँ नदिने रे।
जोडा।
हजुर जोडा।
तपाईलाई एउटा कुरा थाहा छ जोडा?
के कुरा जोडा?
यदि अर्को जन्म हुन्छ भने भण्डारी के हुन्छ थाहा छ जोडा?
के हुन्छ जोडा?
पक्कै पनि माछा हुन्छ जोडा।
किन जोडा?
यो जन्ममा त डुब्ने भइहाल्यो, अर्को जन्ममा त पौडिनु पर्यो नि। जोडा।
हजुर जोडा।
तपाईलाई एउटा कुरा थाहा छ जोडा?
के कुरा जोडा?
विशाल भण्डारीले यो सो किन यति ढिलो ल्यायो?
किन जोडा?
किनभने उसलाई सो छिटो डुबाउनु थिएन जोडा।
जोडा, अब विशाल भण्डारीको नम्बर त पोल पोलमा टाँस्नुपर्छ।
किन जोडा?
अब जिम गरेर यत्रो ज्यान बनाएछ, कोठा सोटा सारोस्, केही काम गरेर खाओस् भनेर।
त्यसो हो भने त पोलको मुन्तिर भण्डारीको फोटो पनि टाँस्न पर्छ जोडा।
किन जोडा?
कुकुरले मुतेको हेर्न त मजै आउँछ।
जोडा, तपाईलाई एउटा कुरा थाहा छ?
के जोडा?
विशाल भण्डारीले त मेरो भोइस युनिभर्स पनि डिरेक्सन गर्दै हुनुहुन्छ रे।
ओहो, ल बधाई छ, बधाई छ, बधाई छ।
बधाई छ,
अब तलब नपाउने पालो तपाईहरूको। अब तलब नपाउने पालो तपाईहरूको। अब तलब नपाउने पालो तपाईहरूको। जोडा, तपाईले उहाँहरूलाई चिन्नुभयो जोडा?
मैले त चिनिनँ नि त जोडा, तपाईले चिन्नुभयो?
म त चिन्छु जोडा मजाले।
हो त उहाँहरू?
एउटा छोरी मान्छे, तीनजना छोरो मान्छे जोडा।
जोडा, छोरी मान्छे चाहिँ कुन हो?
छोरी मान्छे त विवाहित हो जोडा।
नमस्ते भाउजू।
तपाईलाई थाहा छ जोडा, उहाँले त कोइरालाईसँग विवाह गर्नुभएको हो नि।
नमस्ते भाउजू, म सुमन कोइराला।
ए हो, तपाईँको ठुलो फ्यान हो, यो कार्यक्रमकै ठुलो फ्यान हो मेरो श्रीमानज्यू।
म पनि तपाईँको ठुलो फ्यान हो।
ठुलो फ्यान हो।
नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने गीत कतिचोटि सुने, तर मैले पाइन दाइले उछिट्यायो।
तपाईँले साँच्चीकै उहाँलाई चिन्नु भएको छैन?
होइन जोडा, रोस्टर भएपछि नचिने जस्तो गर्नु पर्दो रहेछ जोडा।
ला।
उहाँ त नेपाली म्युजिक क्षेत्रको एक नम्बरको तारा हो जोडा। अन्जु पन्त यति राम्रो सिङ्गर हो कि सुरले पनि अन्जु पन्तबाट सङ्गीत सिक्छ।
मैले सुनेको जोडाले पनि शास्त्रीय सङ्गीत सिक्नु भएको छ अरे।
हो नि जोडा, मैले पनि केही समय शास्त्रीय सङ्गीत सिकेको हो नि।
कति समय सिक्नुभयो जोडा?
ठ्याक्कै 3 मिनट सिकेको हो। आलाप सुनाउ जोडा।
आलाप जाओस् जोडा।
हजुर। सारे गम प ध नि म गरिब, सारे गम प ध नि म गरिब, सारे गम प ध नि म गरिब।
वाह,
जोडा, तपाईँको प्रतिभा देखेर मलाई एकदमै खुसी लाग्यो। फेरि एकचोटि जाओस्।
शास्त्रीय सङ्गीत भन्दा पनि गाह्रो काम गर्नुभयो नि तपाईँले।
म त मेहनती छु जोडा। जोडा, तपाईँले उहाँलाई चिन्नुभयो जोडा?
हजुर जोडा। शिवजी भनेको उहाँ नै त हो नि जोडा।
ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, पार्वती पतय बोलो हर हर महादेव। म तपाईँको ठुलो भक्त हुँ, एकदमै ठुलो भक्त हुँ जोडा। तपाईँलाई थाहा छ उहाँ त वाद्य वादनमा पनि एक नम्बर हो नि, डमरू यस्तो राम्रो बजाउनुहुन्छ है।
जोडा, तपाईँले त उहाँलाई भगवान ठान्नुभयो कि क्या हो?
भगवान होइन?
होइन जोडा, होइन जोडा।
भगवान होइन? र त भगवानको मोजा त नगनाउनु पर्ने। साँच्चै भगवान होइन?
उहाँ भगवान त हो, तर म्युजिक इन्डस्ट्रीको।
हो, मिलाए मिलाए
कन्टेन्टमा मजा गनाएको हो, तर वास्तवमा रियालिटीमा चाहिँ गनाएको छैन है।
जोडा,
रियालिटीमा त सास गनाएको हो जोडा।
जोडा, दुर्गेश थापा र शिव परियार त एउटै हो नि।
कसरी एउटै हुनुभयो?
बीचबीचमा बोलेर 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 हैरान पार्नुहुन्छ।
कहाँको त्यो कुरामा त एउटै हो, तर कहाँको हरिद्वार कहाँको मलद्वार जोडा। जोडा, तपाईँले उहाँलाई चिन्नुभयो जोडा?
उहाँलाई त मैले चिनेको छु जोडा। उहाँ त सुरेश अधिकारी हुनुहुन्छ। उहाँले त नेपाली सङ्गीत क्षेत्रमा धेरै सिर्जनाहरू रोपिसक्नु भएको छ।
ओहो, त्यस्तो सिर्जना रोप्नेले दुई चारवटा कपाल रोपेको भए नि हुने जोडा। ठ्याक्कै कोशी टप्पुको खरबुजा जस्तो देखिनु भएको छ जोडा।
मारे हो।
जोडा, तपाईँले उहाँलाई चिन्नु भएको छ?
हजुर जोडा, मजाले चिन्छु जोडा। को हो जोडा?
त्यही त म पनि भन्दैछु, को हो जोडा?
ए मलाई याद आयो जोडा, उहाँ त कर्मा हो जोडा,
कर्म त फिल्म हो जोडा,
कर्म फिल्म।
उहाँ त हिट हो जोडा।
कर्म त फ्लप हो जोडा।
ओहो, त्यसो भए उहाँलाई एउटा कुरा गर्नु पर्यो जोडा, इग्नोर जोडा।
के कुरा जोडा?
जोडा, आज त दीप श्रेष्ठज्यू पनि हुनुहुन्थ्यो होइन? खोइ त देख्दिनँ त
केटाहरूले नहसाएपछि सहन नसकेर जानुभयो रे।
ए भगवान,
जोडा। तपाईँलाई थाहा छैन होला, म त एउटा शब्द लेखक पनि हो नि जोडा।
हो र जोडा, मलाई कहिले थाहा थिएन।
जोडा, आज म शिव परियारलाई एउटा गीत गाउन दिन्छु जोडा। सुमन कार्कीका लागि त 5वटा गाउनुभयो, मेरा लागि एउटा त गाउनु नै होला नि जोडा।
पर्छ पर्छ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, हुस्की भनेर लोकल पिलायो साथीले, पिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, हुस्की भनेर लोकल पिलायो साथीले, पिलायो साथीले, पिलायो साथीले।
मिलायो।
शिवजीले एउटा गीत गाउनुभएको थियो, तपाईँलाई थाहा छ जोडा?
कुन गीत जोडा?
अलिकति नजर तिम्रो झुकाएर आऊ।
ओहो,
किन यस्तो भन्नुभयो शिवजी? अनुहारमा कन्फिडेन्ट थिएन र?
तपाईँले उहाँलाई किन त्यस्तो भन्नु? उहाँ त एकदमै राम्रो गायक हो। उहाँले गीत गाउँदा आँसु झारेर गाउनुहुन्छ।
हो र जोडा, त्यस्तो भावनामा डुब्नुहुन्छ जोडा?
होइन जोडा, पारिश्रमिक सम्झिँदै गाउनुहुन्छ रे।
अब यहाँभन्दा धेर हँसायो भने ओभर ड्युटी हुन्छ। जाउँ जोडा। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
वेल, तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टिभी, यो हो कार्यक्रम comedy night with champion, powered by Sun Nepal Life Insurance. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसोम, हाम्रो टिकेटिङ पार्टनर रहेको छ MyPay and electric mobility partner हो हाम्रो आथर। र हामीलाई तपाईँहरूले युट्युबमा हेरिरहनु भएको छ भनेदेखि चाहिँ युट्युब हो OSR reality. अब म कुरा गरिहाल्छु किनभने मेरो केटाहरू फटाफट आउँछन्। आज शिव सरको अनि सुरेश सरको कर्माजीको त राम्रै कन्भर्सेसन भइरहेछ, अन्जुजीसँग चाहिँ अलिकति डराए जस्तो छ, कम रोस्ट हानेका छन् तपाईँहरूलाई। जति शिवजी र कर्माजीलाई गइरहेको छ त्यसको तुलनामा हजुरहरू दुईजनालाई कम कम छ। सो अन्जुजी, मैले सुनेअनुसार हामीले अस्ति कुरा गर्दाखेरि चाहिँ तपाईँ यो कार्यक्रम एकदम हेर्नुहुन्थ्यो अरे बाहिर हुँदाखेरि, आज एज अ गेस्ट यहीँ बसेर हेर्दा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
हजुर, हजुरको एकदमै राम्रो छ यो सो चाहिँ, बाहिर विदेशमा एकदम धेरै हेर्नुहुन्छ, विशेष गरी मेरो श्रीमानज्यूले पनि धेरै नै हेर्नुहुन्छ, साह्रै नै जहाँ गयो नि यसको चाहिँ तारिफै गर्नुहुन्छ यो सोको। म आफै आज अब यति राम्रो चाहिँ नि रेस्पेक्टेड जजहरूसँग बस्दा अब यति धेरै चाहिँ सुन्दर तरिकाले यो सबै समग्रमा हेर्न पाउँदाखेरि चाहिँ नि म पनि एकदम हर्षित छु र हाँस्दा हाँस्दा त्यो अलिकति भएको रोग पनि जाला जस्तो भइसक्यो अब।
त्यही त, अब जुन हिसाबले मेरो कोइरालाले उडायो हजुरलाई त अलिकति रिसै उठ्यो होला नि त आफ्नो कोइराला सम्झेर।
छैन छैन छैन, एकदम खुसी लाग्यो झन्।
होइन अनि के भयो
ओहो
आमै
ओहो
खुट्टो चाहिँ मेरो लरबराइरहेको छ, यो रक्सी किन अगाडि अगाडि कुदेको त अनि?
लौ न लौ, के भयो?
खो
ओ सोल्टी,
हेलो,
सोल्टी, रक्सी
ओहो,
त वासै गनाइरहेछ त हौ। अनि
त्यही गनाएर त भोलि बिग्रेला भनेर आजै खाएको नि अनि। त्यही त, अब सधैँ भट्टीतिर भेट भइरहने मान्छे आज त त्यहाँ नभेटेर यतै भेट्न आइयो। डिस्टर्ब सिस्टर्ब त भएन नि विशालजी।
छैन सोल्टी, छैन।
तर विशालजी आज मैले बाध्यताले रक्सी खाएको हो नि त।
के बाध्यता पर्यो हौ त्यस्तो?
हुन त अब रक्सी खाने म मात्रै होइन, मैले मात्रै खाएर रक्सी सकिँदैन। लु चेस गरिहालौँ त।
ओहो
के
भएन क्या
कहाँ लाइभ सोमा रक्सी बोकेर आएको भने
ए उहाँहरूले रक्सी खानु हुँदैन?
खानुहुन्न नि उहाँहरूले, कहाँ खानुहुन्छ त?
अब उहाँहरूले खानु हुँदैन भने त मलाई पुगिहाल्छ नि अनि। विशालजी, तर आज मैले अब बाध्यताले रक्सी खाएको हो नि त अनि।
के बाध्यता पर्यो त रक्सी खाने चाहिँ?
अब मलाई आज दिउँसै रक्सी खान रहर लाग्यो, अनि त्यही रहर लागेको बाध्यताले खाएको के।
अनि सोल्टी यसरी रक्सी धेर खायो भने त कलेजो सलेजो जान्छ नि फेरि। अनि
जान्छ जान्छ कलेजो जान्छ, खसीको कलेजो भेट्यो भने त नि
जान्छ।
दुई बोतल अझै बढी जान्छ। मान्छेहरूको कुरा सुन्दा पनि किडनी फेल हुन्छ अरे, बिचरा किडनी फेल भइहाल्छ नि सबै मास्टर आन्दोलनमा गएपछि।
यहाँ मान्छेले कार्यक्रम गरिरहेको ठाउँमा किन आइरह अर्का ठाउँमा?
किन अरू आएको ठाउँमा कार्यक्रम गरिरहेछ अनि? जसले जे भन्यो भने नि विशालजी, हामी भनेको नि यो गाउँको मान्छे हो क्या।
ए
ए प्रभु, यही गाउँको।
आफ्ना जिन्दगी आफ्ना तरिका से जिएगा, जितना दारू उतना पिएगा।
सही एकदम।
के त अब?
अनि यता
के गर्ने के?
फेरि खा।
गेस्टहरूसँग गफसफ गर्ने हो कि के हो?
अनि उहाँहरू त भोइस अफ नेपाल, भोइस अफ युनिभर्सबाट आउनुभयो होइन?
ए मेरो भोइस युनिभर्स,
हो, मेरो भोइस युनिभर्स।
मेरो भोइस युनिभर्स।
मेरो भोइस।
ल तपाईँहरू सबैलाई शुभकामना छ।
धन्यवाद।
यसपालि अलि रिक्स छ, भण्डारी डिरेक्सनमा गएको छ नि त अनि।
के?
मारे
त्यही त हो नि। तर अब फेरि जसले चाहिँ भने नि मै उस्तो क्या, मै उस्तो। अस्ति राति अब उहाँ रक्सी खान भएर अब पछि पुलिसले भेट्यो भने सेक्छ जस्तो लागेको थियो। त्यसपछि अब चाहिँ तुरुन्तै घर जानु पर्यो भनेर गाडी रोकेको, पुलिसकै गाडी रोकेछु।
अनि के भयो त सोल्टी?
अब त्यो गाडी नै रोक्दासम्म त केही भनेको थिएन नि। झ्यापको तालमा डिएसपीलाई त पछाडि बस मलाई भमिट हुन्छ भनेको।
मारेछ।
त्यही भएर पछि चौकीमा लगेको नि। त्यति गर्दासम्म पनि डिएसपीले सहेकै थियो नि। मेरै थुथुनो उस्तो चौकीमा पुगेपछि त खै त मासु सासु यस्ता मुला के को मामा घर भनेको अनि। त्यसपछि त कानामा समातेर थानाबाटै उचालेर मामा घर देखाइदिएको नि। अनि के को 15 दिन भइसक्यो यहाँ बस्नु भएको छैन।
मामा घरै पुग्यो? किन हौ?
त्यही भएर रहेछ
हानेछ।
पुलिसले सेक्नु सेको नि त अनि। तर अब पुलिसले हानि नै हुन्छ, नर्मल्ली हानिरह हुन्छ।
खायो खायो।
अब यताउति अग्रम बग्रम त्यही त हो नि, पुलिसले कुटी नै हुन्छ। अब हुन त नकुटोस् पनि के। अब अस्ति चौकीमा गएर ओ पुलिस सर, पुलिस सर, तपाईँहरूको त चौकीमा क्वार्टर छ अरे त, 2 क्वार्टर ल्याउनु त भनेको अनि। पुलिससँग मेरो अरम बरम परि नै हुन्छ। ल लसुन के लाउ लसुन।
लु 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 लु।
किन हौ?
अब कस्तो स्टेज बसेपछि केही न केही काम गर न तिमी पनि।
ए
अनि
बिचरा के लाग्यो?
रक्सी मात्रै खाएर हुन्छ, ग्यास्ट्रिक हुँदैन, हेल्थ कन्सियस हुनु परेन। त्यही हो, अग्रम पग्रम पुलिसले हानि नै हुन्छ होइन। अस्ति एउटा पुलिसले सबै कठालोमा समायो। पहिले त बिचराले सम्झाउँदै त थियो नि, मेरो पर्स फिर्ता दे भन्दै थियो। मै उस्तो नि उसैको पर्सबाट कार्ड देखाएर मान्छे चिनिया छ, म पुलिस हो भनेको ढ्याक्क सल्युट हानेर दित गयो। अनि पुलिसले दिए पनि आर्मीले लखेटे पनि हामी भनेको चाहिँ यो गाउँको मान्छे हो क्या।
हो, यही गाउँको।
कस्तो हरिर बताउनु भएको। अनि तपाईँको त यो कतिवटा एपिसोड हो यो?
पाँचौँ हो ल।
ए यो पाँचौँ हो। अनि पाँच पाँचवटा एपिसोड आइसक्यो। कमेन्टमा त गालीको गाली गालीको गाली गालीको गाली गरेको, जो आउँछ गाली गर्छ, जो आउँछ गाली गर्छ।
अन्त
तिमीहरूलाई मुख छान्न आउँदैन कि क्या हो? त्यही त हो नि। अनि तर विशालजी, अब मलाई चाहिँ जे भयो यो बियर भन्ने कुरो चाहिँ मनै पर्दैन विशालजी।
अत्तेरिका।
यो त मलाई
किन हौ?
अब जति बेलै पिसाब आएको आइआएको आइआएको आइ गर्छ अनि।
पुगिहाल्छ नि।
ओ विशाल सोल्टी, यसो वरिपरि हेर, आशिका तामाङ आएको थियो कि
हजुर। कहाँ गयो ए?
त्यही त हो नि।
जाऊ कहाँ स्टेजमा यहाँ?
ए चढिया, को चढिया भन्ने? तेरो आमाको कोदो बेचेर खाएको छु र चढिया? खाए त आफ्नै बाउको खाएँ, के भयो त अनि? राम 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 राम, कति धेरै मान्छे आएका, के तमासा हेर्न आएका, जाऊ आउनु आउनु घर। को गर्नु अनि जे पनि गरेको छ, जे पनि गरेको छ। विशालजी एउटा कुरो छ नि, एउटा कुरो लेखेर राख्नु कि जसले जे भने पनि नि हामी भनेको ओएसआरको मान्छे हो।
के कुरो? अब यो गाउँको मान्छे भने होइन सोल्टी?
अहिले ओएसआरको भयो त अनि। बुढा सुब्बाको कसम, हामी ओएसआरको मान्छे हो।
आगो
होइन, अब नबचाउने हो भने यो कुरालाई हाइलाइट गरेर राखे हुन्छ।
दिए दिए वाउ।
अझै विश्वास लाग्दैन भने म्युजिक नेपाललाई नै सोध्दा भइगयो। जसले जे नै गरे नि हामी भनेको नि यो गाउँको मान्छे हो क्या।
हो,
हो
हो हो।
हो, आज अब गेस्टहरू नि आउनुभएको रहेछ।
यहाँ यता दिउँ, अहिले पोखिन्छ।
तपाईँलाई किन दिने नि? यसलाई रक्सी खा पक्रिन दियो भने सिद्धिहाल्छ नि।
सही हो सही हो।
तपाईँ खानुहुन्छ? विश्वासै लागेन अनि। तपाईँ खानुहुन्छ? त्यसो भए समाइदिनु नि त अनि। अब नखाने मान्छेलाई दिएपछि सुरक्षित भयो नि त।
ल समाउन दिए समाएको बिचरा।
उहाँहरू त अब भोइस अफ युनिभर्सबाट आउनुभएछ, यता सुरेश सर आउनु भएछ।
मेरो भोइस युनिभर्स हो के सोल्टी?
अब त्यो मेरो होइन, उहाँहरूले भन्ने हो नि, मेरो त होइन। मलाई के अब मेरो के छ त त्यहाँ।
सोल्टी बसौँ न अनि।
तर अब ठिकै हो भाइ, मेरो भोइस अफ युनिभर्स मिल्यो
हो कस्तो सही,
मिल्यो मिल्यो
हो। मेरो भोइस अफ युनिभर्स जित्न पाए त 1 करोड रुपियाँ प्राइज रे।
हो त।
1 करोड प्राइजमा त पुन्टे बियर त 7 लाख वटा आउँदो रहेछ नि त। अनि
ए प्रभु, बियरकै चिन्ता छ है।
अब डिरेक्टर आफू भएपछि लु मलाई जिताउँछ, 7 लाख वटा बियरले त दुई भाइलाई एक हप्ता पुगिहाल्छ नि। अनि
एक हप्तामा सकिन्छ।
मैले कहिले रक्सी खाएँ तपाईँसँग?
तपाईँले कहिले खानु भएन र मसँग रक्सी भन्ने कुरो खाइहालिन्छ नि।
कहिले खाएँ त सोल्टी?
कहिले तपाईँकोमा गइन्छ, कहिले तपाईँकोमा गइन्छ, कहिले तपाईँकोमा गइन्छ, रक्सी त सबै खाइन्छ।
मार्ने भयो।
ए सोल्टी,
हाँसौँ न हाँसौँ, के त म हेरेको, आफ्नो आफ्नो घर जाऊ।
आयो
ए सोल्टी बस न अनि टुलमा।
अघि भने होइन पुलिसले सेकेपछि बस्न मिल्दैन भनेर
हानो क्या हानो।
कतिचोटि भन्नु नि। ल अब उताबाट गेस्ट आउनु भएको रहेछ, Suresh sir, Shiv sir, Anju sir.
ए म पनि सर, म त सर होइन होला।
अन्जु त म्याम होला हौ।
हमारा छोरी छोरो से कम है का?
ल दिन
यो त अनि डायलग सिधै अमिर खानको चोरी हो नि त सोल्टी।
अब हेर्नु न दिपा दिदी, मलाई इन्डियाबाट चोरो रे। तपाईँ मैले मात्रै चोरे हो त, मैले अमिर खानको चोरे, तपाईँले कपिल शर्मा। जसको लेभल जत्रो त्यत्रै चोर्ने र हो नि। हामी भनेको नि यो गाउँको मान्छे हो क्या,
ए बाबा
ए भगवान्, ए एकचोटि भन्दै हो है, ऊ कहाँको मान्छे हो?
यही गाउँको मान्छे हो क्या।
यही गाउँको, यही गाउँको,
अनि यही गाउँको मान्छेमा के तमासा हेर्न आइरहेको त, जाऊ न आफ्नो आफ्नो घर।
ल जाऊ रे,
विशालजी, तर मैले अब हिजो आज खासै धेरै रक्सी नि खान्न, एकदमै ट्याक्कै लिमिटमा रक्सी खान्छु, अलि लिमिट पुगेन है क्या।
हजुर। अँ अँ ए सोल्टी बस न हौ।
कतिचोटि भन्नु पछाडिले बस्नु मिल्दैन भनेर। अब मैले नबसुन्जेल त भएन त। लु के खालको बुढा हो अनि यो, जसले जे भने परे हामी भनेको यो गाउँको मान्छे
सोल्टी उठ उठ उठ।
यो गाउँको, यो गाउँ,
हो।
यही गाउँको हो, यही गाउँको
यही गाउँको हो क्या? ल
कुरा
हो।
यही गाउँको हो त अनि।
गर्नु हुँदो रहेछ, कुरा गर्नु हुँदो रहेछ।
यो बिस्तारै बिस्तारै बिस्तारै
विशालजी को हो यो बिस्तारै बिस्तारै भन्ने केटी?
हजुर
फेरि
बिस्तारै
अन्जुजी
कताबाट केटीको आवाज आएको?
बिस्तारै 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 गाह्रो होला,
यता यता यता।
बिस्तारै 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 बाबु, कुल कुल बाबु, बस्नु है।
बिस्तारै बिस्तारै। कुल।
ए सोल्टी धेर भइसक्यो अब।
कहाँ हेर्नु विशालजी, यो रक्सी भन्ने कुरा नि आज मैले सुरुमा ठुलो 3 बोतल बियर खाएँ,
अँ अँ
ए
त्यस पछाडि पुन्टे 2टा खाएँ, त्यसपछि साथीको ग्लासबाट आधी ग्लास खाएँ, त्यसपछि लास्टमा अब के धेर खाने भनेर 60 ml जति रम खाएँ।
अँ अँ अँ
त्यसपछि त ट्याक्क एउटा कुरा पत्ता लागेको त गयो नि, यो रक्सी भन्ने कुरो जति जति कम खायो त्यति त्यति बढी लाग्दो रहेछ त।
के कुरा सोल्टी?
अनि शिवजी, म तपाईँको एकदमै ठुलो फ्यान, बधाई छ है, तपाईँले त 5 लाख रुपियाँ जोगाउनु भएछ नि त नि।
Thank you. कसरी हौ?
5 लाख रुपियाँ कसरी?
अनि यस्तो खालको ओठ त केटीले सर्जरी गरेर बनाउँछन् त। तर अझै भए पनि मलाई शिव सरको त्यो साथीको नम्बर दिनु पर्यो क्या, त्यो पिउँदिनँ भन्दा भन्दै पिलाउने साथी,
कुन साथीको हौ? किन हौ अनि?
तपाईँको पो पिउँदिनँ भन्दा भन्दै पिलाउँछ साथी, हाम्रो त तिर्दिनँ भन्दा भन्दै तिराउँछ साथी। अनि
सही हो, सही हो, सही हो।
त्यही त हो नि। ल सबैजनालाई धन्यवाद।
यता यता कर्माज्यूसँग चाहिँ कुरा नगर्ने?
ओहो दिप सर अनि कपाल त लामो भएछ त।
कर्माज्यू हो, दिप सर होइन, दिप सर गइसक्नु भयो।
ए वा कर्माजी हो, ल ठिक छ, त्यसो भए खोइ ल सुनिदिनु त,
हो
किन हौ?
कर्माको फल देखाइदिउँ।
त्यही त।
अन्जुजी, तपाईँले त्यो तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ भन्नुहुन्थ्यो नि, त्यहाँ तपाईँले खुकुरी रम मिसाउनु बिराउनु भएको रहेछ।
अँ अँ
तपाईँलाई कसरी थाहा भयो त?
मै त थिएँ अनि त्यो पानी तपाईँलाई दिने।
सोल्टीको यो खोया खोया बिर्केको बिर्को यहाँनिर छ हौ।
बाबा नसकिने रहेछ।
के को बिर्को बिर्को मुखमा लाउन बिचमा बोल्नु भन्दा नि। अब जसले भन्ने नि अघिदेखि आएछ केटाहरू यहाँ शिव परियारलाई गीत गाउन लाग्छ, शिव परियारलाई गीत गाउन लाग्छ।
कुन गीत सुन्ने त अन्जुजीको चाहिँ?
तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ। बस न, तिम्रो त बस्न हुन्छ होला त।
ल सोल्टी अब गीत बसेर सुनौँ न त। फेरि
अलिकति।
आउन
मैले के बिराए, मैले के
अरे अरे नौरन्दा
मैले के बिराए, मैले के बिराए, मैले के बिराए।
अरे अरे
वाह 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 वाह। अब तपाईँ नि, हामी चाहिँ मेरो भोइस युनिभर्सबाट आएका छौँ, तर हाम्रोमा अर्को पनि सो छ, मेरो डान्स युनिभर्स।
हजुर,
तपाईँ त्यसमा भाग लिन आउन सक्नुहुन्छ है?
त्यो त पहिलो सिजन नि खुसी कार्कीले जितेको होइन?
हो।
हो अनि सबै सिजन कार्कीहरूले लगे भन्दैनन् त। ल जसले जे भने पनि नि म भनेको चाहिँ नि यो गाउँको मान्छे हो।
ए
हो हो
ल अब सक्यो रमाइलो समाइलो, के तमासा हेरेर घर घर जाऊ सबजना तल। अब यो एपिसोड सक्यो, तल भट्टीको भेटौँला।
ल ल
जसले जे भने पनि नि, जसले जे भने पनि, जसले जे भने पनि नि हामी भनेको यो गाउँको मान्छे हो।
हो हो।
के भनेर हुन्छ अरे? के
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ अनि मेरो भोइस युनिभर्सबाट 5जना दिप दाईको चाहिँ फ्लाइट डिले भएको भएर दुईवटा पर्फर्मेन्सपछि जानुभयो। आशा गर्छौँ हामीले हँसायौँ होला हाम्रो साथीहरूले। कस्तो रह्यो सुरेश दाईको अनुभव?
वास्तवमै हँसाउनु गाह्रो छ एकदमै। अब हामीलाई चाहिँ अहिले हाँस्दा हाँस्दा बोल्न पनि गाह्रो भएको अवस्था हो, त्यस्तो हँसाउनु भयो, एकदम फुल इन्टरटेन लियो हामीले चाहिँ।
सो अन्जुजीलाई कस्तो अनुभव भयो?
सबैको पर्फर्मेन्स A1 थियो। अनि अब हामी साँच्चै एकदमै धेरै हाँस्यौँ, एकदमै धेरै रमाइलो भयो। हजुरहरूले एकदमै राम्रो गर्नुभएको छ, यो यस्तो खालको कार्यक्रमहरू ल्याइदिनु भयो, जुन चाहिँ अहिले अब संसार एकदमै धेरै पीडामा छ होइन, सबै एकदम डिप्रेसनमा छ नि त, सुसाइड रेटहरू कति बढिरहेछ आदि इत्यादि धेरै कुराहरू छन्, घरका परिवारहरू भताभुङ्ग भइरहेको धेरै केसहरू छ, संसारैभरि त्यस्तो छ। तर तपाईँहरूले चाहिँ यो कार्यक्रम मार्फत एकछिन भए पनि होइन दुःख बिसाउने, हाँस्ने, खिलखिलाउने त्यो मौका दिनुहुन्छ, ज्यादै खुसी लाग्छ। आज त झन् सँगै नै हाँस्न पाएँ, झन् खुसी लागेछ।
Thank you very much.
Thank you.
Thank you.
अब शिवजीको अनुभव कस्तो रह्यो?
अब बाँकी जीवन चाहिँ यस्तै कार्यक्रमहरूले गर्दाखेरि हाँसेर बित्ने भयो, यो कुरामा एकदमै मलाई खुसी लाग्छ। पछिल्लो पुस्तामा आएर यसरी रियालिटी सोको माध्यमबाटै हरेक हप्ता नयाँ नयाँ कन्टेन्टमा हाँस्न पाउँदाखेरि मलाई चाहिँ, मैले अघि बाहिर पनि भने, हाम्रो पुस्ता चाहिँ हाँसेर बाँच्न पाउने भयो, त्यो सबैभन्दा ठुलो कुरा हो। अनि अब हामी आज स्पेसली मेरो भोइस युनिभर्स सिङ्गिङ रियालिटी सोको एउटा प्रमोसन गर्ने उद्देश्यले पनि आएको छौँ। नेपाल टेलिभिजनबाट आउँदैछ, इन्टरनेसनल वेलफेयर सपोर्ट फाउन्डेसनको युट्युब च्यानलबाट आउँदैछ। यहाँहरूले हेरेर हामीलाई सल्लाह सुझावहरू दिनुहोस्। यहाँ बोलाइदिनु भयो यो कार्यक्रममा आज एकदमै, अब म त जहिले पनि आउँदा टाउको दुख्छ हाँसेर है, आज पनि गाह्रो भइसक्यो। तपाईँहरू सम्पूर्ण टिमलाई, यो कमेडी च्याम्पियनको टिमलाई thanks भन्न चाहन्छु निमन्त्रणाको लागि।
Thank you very much. Thank you.
Thank you.
हस्, thank you.
कर्माजीसँग चाहिँ मेरो भोइस युनिभर्सको ब्याक स्टेजमा कुरा गर्दा नि उहाँले कति धेरै जोकहरू सुनाउनुहुन्थ्यो क्या मेरै सोको। अनि आज एज अ गेस्ट तपाईँ यहाँ बस्नुभयो, त्यो टिभीमा हेर्दा रमाइलो लाग्दो रहेछ कि यहाँ गेस्ट बनेर आफ्नो रोस्ट सुन्दा चाहिँ रमाइलो लाग्दो रहेछ?
मलाई दुइटै रमाइलो लाग्यो है। विगत 3-4 सालदेखि मैले तपाईँको सोलाई फलो गरिरहेको छु। अर्को एउटा सो पनि छ नि, म त्यो पनि हेर्थेँ होइन। मलाई हेर्दाखेरि तपाईँहरूले डिसेन्ट लाग्नु देख्नुहुन्छ होला, तर म पनि एकदमै अरूलाई हँसाएर बस्ने मान्छे। आज चाहिँ अलिक ज्यादै मलाई सटर हान्छ होला भनेर म अलिक गम्भीर भएर बसेको।
एउटा जोक पनि जाओस् न त अलि।
तपाईँहरूलाई अब म जोक्स एउटा मेरो तर्फबाट पनि। ज्वाइँ चाहिँ ससुराली जानुभएछ क्या। ज्वाइँ ससुराली जाँदाखेरि ज्वाइँ चाहिँ एकदम पापड पुरा मनपर्ने, फेभरेट चाहिँ पापड। अनि अब सासूले टक्क पापड बनाएर राखेको ज्वाइँको लागि टक्क पारिराखेको छ, आलमारीमा राखेको रहेछ। तर खाना सबै दियो, पस्क्यो, खाना दियो, त्यो पापड दिँदैन होइन। सासूले बिर्सिनु भयो नि त पापड। अनि ज्वाइँलाई त खानु मन लागेछ, सासू पापड दिनु भन्नु मिलेन। अनि ज्वाइँले के भनेछ, आमा बाटोमा आज आउँदै गर्दाखेरि साँप भेटाएनौ मैले, लामो साँप थियो भनेर। ए हो र ज्वाइँ, ठुङ्गेन? ठुङ्गेन नि, कत्रो थियो भनेको थियो अरे कि। झन्डै यहाँबाट त्यो आलमारीभित्र पापड जत्तिकै पापड भएर साँप जस्तो भनेको थियो। Thank you.
So अडियन्सको लागि एउटा इन्फर्मेसन, हरेक बिहिबार र शुक्रबार तपाईँहरूले नेपाल टेलिभिजनमा मेरो भोइस युनिभर्स हेर्नुहुनेछ भने हामी चाहिँ हिमालय टिभीमा एभ्री ट्युसडे आउने गर्दछौँ। हरेक मङ्गलबार हेर्नुहोस् कमेडी नाइट विथ च्याम्पियन, मङ्गलबार सिधेसी बुधबार एक दिन ग्याप छ, बिहिबार र शुक्रबार हेर्नुहोस् मेरो भोइस युनिभर्स, आइतबार र सोमबार हेर्नुहोस् फेरि मेरो डान्स युनिभर्स। अब हामी पाँचैजना त्यो सोसँग सम्बन्धित छौँ। सोलाई सफलताको धेरै धेरै शुभकामना भन्दै यहाँसम्म आइदिनु त्यसको लागि thank you very much अनि see you next week. Thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Internet partner,
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Electric mobility partner, ticketing partner,
अब हरेक day my pay.
Makeup partner, Budget Unisex Salon by Divan. Digital partner, OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.